नमस्ते, म जिल्ला प्रहरी कार्यालय धादिङको सूचना अधिकारी प्रहरी नायब परीक्षक मकेन्द्र कुमार मिश्र। यो आर्थिक वर्ष 2080-81 को अपराधको शीर्षकमा जस्तै बालबालिका महिलासँग रिलेटेड केसहरूमा चाहिँ अलिकति इन्क्रिजिङ तिर गएको देखिन्छ मुद्दा मामिलाहरू, घटनाहरू भने जघन्य किसिमका अपराधहरूमा त्यति रेकर्डबाट बढेको चाहिँ देखिँदैन। र अब यो हेर्ने हो भने अब आर्थिक वर्ष 2080-81 को महिला बालबालिका सम्बन्धी मुद्दाको सङ्ख्या हेर्ने हो भने हामीले जबरजस्ती करणीमा यसपालि यो आर्थिक वर्षमा 37वटा मुद्दा दर्ता भएको रेकर्डमा देखिन्छ र 37वटा मुद्दामा 35वटा चाहिँ पक्राउ प्रतिवादीको सङ्ख्या रेकर्डले देखाउँछ। त्यस्तै जबरजस्ती करणी उद्योगमा चाहिँ 6वटा मुद्दा दर्ता भएको छ फौजदारी अभियोग अन्तर्गत भने पक्राउ सङ्ख्या 6 जना त्यसमा प्रतिवादी रहेको छ। बहुविवाहको 3टा मुद्दा दर्ता भएको छ, जसमध्ये 6 जना प्रतिवादी पक्राउ परेको देखिन्छ। बाल यौन दुरुपयोगको घटनामा शीर्षकमा 4वटा मुद्दा दर्ता भएको छ र 4वटै प्रतिवादी पक्राउ परेको देखिन्छ। अपहरण तथा शरीर बन्धकमा एउटा मुद्दा दर्ता भएको छ र 3 जना प्रतिवादीलाई पक्राउ गरी कानुनको दायरामा ल्याएको देखिन्छ। त्यस्तै आत्मदुरुत्साहन भन्ने शीर्षकमा 4वटा मुद्दा दर्ता भएको छ र 6वटा प्रतिवादी पक्राउ देखिन्छ। आत्महत्याको सङ्ख्या मा इन्क्रिजिङ भएको छ। आत्महत्या यसपालि 109वटा दर्ता भएको छ यो आर्थिक वर्षमा। र समग्रमा हेर्ने हो भने अब यो पक्राउ प्रतिवादीमा बालक 3 जना, बालिका 6 जना, महिला 37 जना मृतक रहेको देखिन्छ। यो आत्महत्याको घटनामा आत्महत्या 109 मध्ये बालक 3 जना, बालिका 6 जना, महिला 37 जना मृतक रहेको देखिन्छ। यो हेर्ने हो भने महिलामा आत्महत्याको बढी प्रभाव रहेको यो तथ्याङ्कले देखाउँछ। त्यस्तै अब ठाडो उजुरीको यसपालिको यो आर्थिक वर्षको डाटा हेर्ने हो भने कुटपिटमा जम्मा 13वटा ठाडो निवेदन हाम्रोमा परेको देखिन्छ, जसमध्ये हामीले 9वटा मिलापत्र गरेका छौँ, 4वटा बाँकी रहेको छ। झगडामा चाहिँ 3टा निवेदन आएको देखिन्छ, 2टा मिलापत्र भएको छ। गाली बेइज्जतीमा 6वटा ठाडो उजुरी आएको, 4वटा मिलापत्र गरेको देखिन्छ। धाकधक्कीमा 2टा ठाडो उजुरी आएको र एउटा मिलापत्र भएर एउटा बाँकी देखिन्छ। जम्मा यो आर्थिक वर्षमा महिला बालबालिकासँग ठाडो उजुरी चाहिँ हामीसँग 24वटा निवेदन आएको, जसमध्ये 16वटा हामीले फरसट गऱ्यौँ र 8वटा यसपालि बाँकी देखिन्छ भने त्यस्तै घरेलु हिंसामा यो आर्थिक वर्षमा हेर्ने हो भने कुटपिट 38वटा हाम्रोमा हिंसाको उजुरीहरू आएको देखिन्छ र मिलापत्र हामीले 30वटा गरेका छौँ। त्यस्तै बाल पालन पोषणमा 17वटा हिंसाको उजुरी आएको छ, जसमध्ये हामीले 11वटा मिलापत्र गराएका छौँ। शारीरिक तथा मानसिक यातनामा 4वटा र 3टा हामीले मिलापत्र गराएको देखिन्छ। झैझगडा फेरि 15वटा, 10वटा मिलापत्र भएको देखिन्छ। गाली गलोचमा 6वटा आएको छ र 5वटा हामीले फरसट गरेका छौँ। टोटल यो घरेलु हिंसा सम्बन्धी यो आर्थिक वर्षमा 80वटा उजुरी आएको, जसमध्ये 58वटा हामीले फरसट गरेका छौँ। र यो समग्रमा हेर्ने हो भने अहिले यो अपराधसँग डाटा कम्पेरिजन गर्ने हो भने, कम्पेयर गर्ने हो भने यो आत्महत्याको शीर्षकमा चाहिँ हाई उच्च रहेको देखिन्छ र यो आत्महत्या न्यूनीकरणको लागि अब हरेक निकायहरू सम्बन्धित सरकारवालाहरू र यो पुरा भनौँ न रिमोट एरियासम्म हामीले अवेरनेसका प्रोग्रामहरू, मनोविज्ञानसँग रिलेटेड मनोविज्ञहरूलाई समेटेर यो जानुपर्ने अवस्था, यसको रोकथामको लागि जानुपर्ने अवस्था देखिएको छ।